फेरि बाली गएको दिन राम्रो गर्छु भनेको भन्नु यार।
सबैजनालाई नमस्कार। तपाईँ यति बेला सिधाइको ड्राइभिङ स्कुल कुस्मा पर्वतको यो प्री ट्रायल सेन्टरमा हुनुहुन्छ। म तपाईँहरूलाई यो ड्राइभिङ स्कुटर तथा बाइक सम्बन्धी केही जानकारीहरू दिँदैछु। तपाईँले हेरिरहनु भएको जुन तपाईँले युट्युबमा सर्च गरेर हेर्नुभएको जुन यो भिडियो छ, यसमा तपाईँलाई केही नयाँ कुराहरू सिक्न मद्दत गर्छ। र यो सिक्ने तपाईँले यो जुन 8 देख्नुभयो, नयाँ ट्रायल सिस्टम अनुसारको यो अङ्क हो र यो अङ्कमा एक फन्को पुरै र आधा फन्को मारिसकेपछि जहाँबाट यो मोटरसाइकल प्रवेश गर्दैछ त्यो मोटरसाइकल प्रवेश गर्ने पूर्व हामीले मोटरसाइकललाई कम्तीमा 2 मिटर तल राख्नुपर्छ। र तपाईँले देखिरहेको जुन मोटरसाइकलपट्टिको पोल छ त्यो पोललाई नढेपिकन पल्लो पोलतर्फ अर्कोतर्फ भाइ जहाँबाट छिर्नुभयो त्यहाँबाट तपाईँहरूले छिराउन सक्नुहुन्छ। र मोटरसाइकलको ट्रायल दिँदा सुरुमा हेलमेट लगाउनुपर्छ। हेलमेट लगाइसकेपछि हेलमेटको कुन्डी बाँध्न बिर्सनु हुँदैन। त्यति मात्र नभइकन मोटरसाइकलको स्ट्यान्डमा पनि ध्यान दिनुपर्छ। यदि स्ट्यान्ड चाहिँ हामीले लगाएरै ट्रायल दिइयो भने त्यो चाहिँ ट्रायल चाहिँ पास नहुन पनि सकिन्छ। त्यहाँ चाहिँ हाम्रो फल्ट हुन्छ। स्ट्यान्ड माथि सार्ने र यसरी चाहिँ यो बिचको घेरा, यो जुन स्कुटर तथा मोटरसाइकलको चक्का छ त्यसलाई बिच भागमा होइन कि बाहिरी घेरामा, अघिल्लो टायर चाहिँ बाहिरी घेरामा तपाईँले पार्नुभयो भने तपाईँलाई पछिल्लो टायर चाहिँ बिचमा पर्छ र तपाईँलाई मोटरसाइकल पास गर्न, ट्रायल पास गर्न तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यसै गरी यो 8 भित्र छिरिसकेर एक फन्को क्रस गर्नुपर्छ र एक फन्को पुरै र एक फन्को आधा फन्को अर्को घुमिसकेपछि यो जुन दुईवटा पोल देखिएको छ, यो दुईवटा पोल देखिएको भागमा आएर यो यहाँनिर ट्राफिक लाइट छ, यो देख्न सक्नुहुन्छ तपाईँले। यो ट्राफिक लाइटमा हरियो बत्ती अथवा रातो बत्ती, हरियो बत्ती अथवा पहेँलो, रातो बत्ती अथवा पहेँलो बत्ती बलेको छ भने हामी यो भागमा आएर रोकिनुपर्छ। यो तपाईँले देखिरहनु भएको यो भाग चाहिँ स्टप हो। यहाँ जेब्रा क्रसिङ छ, यो जुन फुकेको भाग छ यहाँ जेब्रा क्रसिङ छ, त्यो जेब्रा क्रसिङमा छुनु हुँदैन। र यो ट्राफिक लाइटमा त्यहाँ हरियो बत्ती बलेको अवस्थामा अहिले लाइन गएको छ, यहाँ चाहिँ बत्ती बलिरहेको छैन। यो भिडियो रेकर्ड हुँदै गर्दा यहाँ लाइन गइरहेको छ। यो त्यहाँ हरियो बत्ती बल्दा यहाँ रोकिनु हुँदैन र रोकिँदा सधैँ ब्रेकतिरको खुट्टा बाइकमै राख्नुपर्छ र गियरतिरको खुट्टा भुइँमा झार्नुपर्छ। दुवै खुट्टा झार्नु हुँदैन, दुवै खुट्टा झार्नु नै हाम्रो फल्ट हो। र यहाँ साँगुरो घेरा छ, तपाईँले देखिरहनु भएको छ, यहाँ फुकेको छ, यता पनि फुकेको छ, यहाँ बिचमा साँगुरो घेरा छ, यसलाई साँगुरो बाटो भन्छ। र यो साँगुरो बाटोमा भुइँमा नखसालिकन मोटरसाइकल अथवा स्कुटरलाई पारी तार्नुपर्छ। र पारी तारिसकेपछि अहिले तपाईँको मोटरसाइकल गइरहेको छ, त्यो ठ्याक्कै त्यहीँ चाक्लो ठाउँ सुरु भएपछि त्यसलाई साइड लाइट बाल्नुपर्छ। र यहाँ जोल्टिङ छ, त्यो जोल्टिङ कट्नु पूर्व नै साइड बत्ती मार्नुपर्छ। र यहाँ बिचमा यी दुईवटा घेरा छन्, ती दुईवटा घेरामा ल्याएर रोक्ने र रोकिसकेपछि पुनः त्यहाँ पछाडि नहटाई यसलाई चाहिँ माथि ल्याउनुपर्छ। र माथि ल्याइसकेपछि पुनः ओह्रालोमा पनि त्यसै गरी दुईवटा घेरा छन्, यसलाई बिच भागमा रोकेर मोटरसाइकल बन्द नगरी गएको खण्डमा तपाईँले ट्रायल पास गर्न सफल हुनुहुनेछ।
यो दृश्यमा देखिरहेको आरसी दाईको ड्राइभिङ स्कुल तथा प्री ट्रायल सेन्टर कुस्मा हो। तपाईँहरू पनि सहज रूपमा, सजिलो रूपमा र एकदमै सौहार्द वातावरणमा स्कुटर तथा मोटरसाइकलको लाइसेन्स निकाल्न, सिक्न र दक्ष हुन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यो मैले जुन दृश्य खिचिरहेको छु यहाँ सिकिरहनु भएको छ प्रशिक्षार्थीहरूले। त्यो रातो टी सर्ट लाउने जुन गुरु हुनुहुन्छ उहाँले सिकाउँदै हुनुहुन्छ, यसरी गर्नुहोस्, उसरी गर्नुहोस्। तपाईँहरूलाई आवश्यक गाइड गर्न पनि हामी छौँ। तपाईँहरूले आफ्नै मोटरसाइकल लिएर पनि यहाँ आएर सिक्न सक्नुहुन्छ र हाम्रो मोटरसाइकलमा पनि यहाँले सिक्न पाउनुहुन्छ। यो चाहिँ यो बाहिरी घेरा जुन छ यो चाहिँ नयाँहरूको लागि हो भने यो भित्री घेरा जुन छ त्यो चाहिँ प्री ट्रायलको लागि हो। जो ट्रायलका लागि योग्य भएका छन् उनीहरूलाई भित्र सिकाउने गरिन्छ। र तपाईँहरूलाई यदि सिक्न इच्छा भयो भने तपाईँहरू आएर सिधै अफिसमा सम्पर्क गर्न पनि सक्नुहुन्छ र मेरो फोन नम्बर 98576 98576 9857624757 मा सम्पर्क गर्न पनि सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। र तपाईँहरूलाई आरसी दाईको ड्राइभिङ स्कुल कुस्मा पर्वतमा म हार्दिक स्वागत गर्नेछु। यो मोटरसाइकल जुन तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ उहाँ अब केही दिनमा ट्रायलका लागि जाँदै हुनुहुन्छ। र यो देखिएको 8 आकार हो। यो 8 आकारमा एक फन्को पुरै र आधा घुमिसकेपछि बाहिर निस्कनुपर्छ। सिक्ने क्रम हो यो। र तपाईँहरूले यहाँ हरेक दिन यसमा दक्ष एवं पोख्त भइसकेपछि तपाईँहरूलाई ट्रायलमा पठाइनेछ र अधिकांश उत्कृष्ट नतिजा ल्याउन सफल यस आरसी दाईको ड्राइभिङ स्कुलमा यहाँहरू पनि आउनुहोला। म तपाईँहरूलाई मैले मेरो क्षमताले भ्याएसम्म सबै कुराहरूमा मैले सहयोग गर्नेछु। यो भिडियो कैद गरिरहँदा म एउटा घरको छतमा छु। देखिएको दृश्यमा देखिएको यो जिल्ला प्रशासन कार्यालय पर्वतको घर हो र यहाँ नजिकै केबुल कार बन्जी जम्प निर्माण भइरहेका छन्। यो चाहिँ बागलुङ बलेवाको दृश्य हो। यहाँ यो बागलुङ बलेवाको दृश्य हो। यो आनन्द गुम्बा, यो मनमोहक दृश्य पनि यहाँ मैले समावेश गरेको छु। नमस्कार, तपाईँहरू सबैजनालाई धन्यवाद। यति बेर तपाईँले यो भिडियो हेर्नुभयो। म यो भिडियो हेरेकोमा हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो तपाईँले हेरेको भिडियोलाई तपाईँले हेरेको भिडियोभन्दा केही तलतिर एउटा रातो अक्षरमा सब्सक्राइब लेखेको छ, त्यो सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई यो सब्सक्राइब गरी मेरो च्यानललाई प्रवर्धन गर्नका लागि सहयोग गरिदिनु होला। धन्यवाद।